दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला।
यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि छुट्ने भएपछि निकिता भन्छिन्, बेईमानीहरूको रजगजमा नखाएको विष पनि लाग्दो रहेछ। जेनजी अभियन्ता यादव रासपाको राजनीतिमा प्रवेश, काङ्ग्रेसको चुनौती र डाक्टर शेखर कोइरालाको संकल्प के छ त? पूर्वाधार खर्च र नाफाको समेत सेवाग्राहीबाट असुल्दा इम्बोस नम्बर प्लेट महँगो पर्यो। किता कार्ड खुले सँगै घर जग्गा कारोबार उत्साह, मङ्सिरमा मात्रै झन्डै 5 अर्ब राजस्व उठ्यो। एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक सर्यो। र कमजोर खर्च व्यवस्थापन र सुशासन सरकारको मुख्य चुनौती रहेको उद्योग मन्त्रीहरूको भनाइ। र अब एमालेमा विद्या भण्डारीको सम्भावना कम देखियो। उच्च अदालतबाट पाटन परिसरमा आत्महत्या प्रयास गरेकी महिलाको आइसियुमा उपचार भइरहेको छ भने काठमाडौँमै रोकिए रवि लामिछाने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। उच्च अदालत पाटन परिसरमा आत्महत्या प्रयास गरेकी महिलाको आइसियुमा उपचार जारी भएको छ। उच्च अदालत पाटन ललितपुर परिसरमा आत्महत्याको प्रयास गरेकी युवतीको उपचार जारी रहेको छ। प्रहरी स्रोतका अनुसार ती युवतीले अहिले पनि पाटन अस्पतालको आइसियुमा उपचार जारी रहेको बताइएको छ। करिब 30 वर्षीय युवतीले बिहिबार आत्महत्याको प्रयास गरेकी थिइन्। प्रहरीले उद्धार गरेर उनलाई पाटन अस्पतालमा उपचारका लागि पठाएको थियो। अहिले पनि उनको उपचार जारी रहेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयमा कार्यरत अधिकृत प्रमोद मैनाली प्रतिवादी भएको मुद्दामा अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि उनले आत्महत्याको प्रयास गरेको स्रोतले जानकारी दिएको छ। अदालत परिसरमै उनले कीटाणुको विषादी सेवन गरेकी थिइन् भन्ने कुरा पाइयो छ भने यसअघि काठमाडौँ जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएपछि ती युवती पाटन पुगेकी थिइन्। पाटनले पनि धरोटीमा छाड्न आदेश दिएपछि उनले आत्महत्याको प्रयास गरेको बुझिएको छ। काठमाडौँमै रोकिए रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शुक्रबार बिहानदेखि अहिलेसम्म पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिकतर्फ नै रोकिएका छन्। भैरवाको मौसम खराब हुँदा लामिछाने काठमाडौँमै रोकिएका हुन्। बिहिबार उच्च अदालत बुटवल तुलसीपुरले थुना बाहिर बसेरै मुद्दा लड्न पाउने आदेश गरेसँगै लामिछाने आज अदालत उपस्थिति हुन जहाज मार्फत भैरवा जान लागेका हुन्। बिहान 7:55 बजेको उडान भनिए पनि अहिलेसम्म उडान भइसकेको छैन। उच्च अदालत बुटवलका न्यायाधीशहरू वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। आदेश जारी गर्दै उनलाई विभिन्न शर्तहरू तोकिएको छ। ती शर्त पालनापछि मात्रै उनी थुनामुक्त हुन पाउने। लामिछाने नखु कारागारमा राखिएको थियो। त्यसपछि अब रवि लामिछानेको यता रिहाईका लागि रिहाई भइसकेपछि यति बेला निकै निकै चासोका साथ हेरिएको छ। भैरवामा निकै यति बेला उत्साह देखिएको छ। बाजा गाजा सहित रवि लामिछानेलाई रिहा भएको भन्दै रवि लामिछानेका समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ताहरू भेला भएर स्वागतको लागि खडा भइसकेका छन्। तर मौसमले भने रवि लामिछाने काठमाडौँबाट भैरवा आउन सकिरहेका छैनन्। मौसमको कारणले गर्दा अहिलेसम्म उनी भैरवा आउन भनेर बसे। 7 बजेको टिकट भए तापनि अहिलेसम्म भैरवा आउन सकिरहेका छैनन्। भैरवामा भने उनको खचाखच समर्थकहरूको भिड जम्मा भइरहेको छ। रिहाई प्रक्रिया पूरा गर्न रासपा सभापति रवि लामिछाने काठमाडौँबाट भैरवा जाँदैछन्। तर बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणले जेलमै रहेका लामिछानेलाई उच्च अदालत शर्त अनुसार रिहा गर्ने भएपछि यति बेला रचगच देखिएको थियो। भैरवामा यति बेला बाजा गाजासहित मानिसहरूको उपस्थिति भएको छ। नेता कार्यकर्ताहरू आइरहेका छन्, तर पनि अहिलेसम्म रवि भने आउन सकिरहेका छैनन् मौसम खराबीले गर्दा। जेनजी आन्दोलनका घाइतेहरूलाई निर्वाह भत्ता दिइने, अति गम्भीरलाई 18,000 सम्म उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। सरकारले 23 र 24 भदौको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते भएकाहरूलाई मासिक रूपमा निर्वाह भत्ता दिने भएको छ। घाइतेहरूको अपाङ्गताको अवस्था र गम्भीरताका आधारमा आर्थिक सहायता तथा जीवन निर्वाह भत्ता उपलब्ध गराउने भएको हो। जेनजी प्रदर्शनमा घाइते भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 कार्यान्वयनमा ल्याएसँगै प्रक्रिया अघि बढाइएको स्वास्थ्य तथा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका हुन्।
स्वास्थ्य मन्त्रालयमा सहसचिवको संयोजकतामा गठित प्राविधिक समितिले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी 4 वर्गमा विभाजन गर्ने प्रस्ताव कार्यविधिले उल्लेख गरेको छ। कार्यविधि अनुसार मध्यम घाइतेले मासिक 4000, गम्भीर घाइतेले मासिक 9000 र अति गम्भीर घाइतेले जीविकोपार्जन गर्नको लागि भत्ता स्वरूप 18,000 पाउने व्यवस्था गरेको छ। सामान्य घाइतेलाई भने नगद राहतको व्यवस्था छैन। कार्यविधिको उपदफा 10 बमोजिम यो भत्ता महँगीका आधारमा पुनरावलोकन गर्न सकिने प्रावधान समेत राखिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले घाइतेहरूको सिफारिस गर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रणालीगत गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजकतामा भइरहेको घाइते वर्गीकरण 29 मङ्सिरसम्म 3 जिल्लाका काठमाडौँ, कास्की र चितवन गरी 183 जनाको सम्पन्न भएको छ। वर्गीकरण मध्ये कुल 18 जना अति गम्भीर घाइते र 55 जना गम्भीर घाइते र 40 जना मध्य घाइते र 70 जना सामान्य घाइतेको रूपमा वर्गीकरण भएको थियो। काठमाडौँमा कुल 160 घाइतेको वर्गीकरण भएको छ, जसमध्ये 16 जना अति गम्भीर घाइते, 52 जना गम्भीर घाइते र 37 जना मध्यम र 55 जना सामान्य घाइते छन्। त्यस्तै कास्की जिल्लामा हालसम्म 7 जना घाइतेहरू वर्गीकृत भएका मध्येमा अति गम्भीर 2 जना गम्भीर र 3 जना सामान्य घाइते, 2 जना घाइतेहरू वर्गीकरण भएका छन्। त्यसैगरी चितवनमा पनि कुल 7 जना घाइतेहरूको वर्गीकरण भएकोमा अति गम्भीर र गम्भीरमा कोही पनि वर्गीकरणमा नपरेको र मध्यम सामान्य घाइतेको क्रममा 3-4 जना वर्गीकृत भएको पनि पाइएको छ। 74 स्वास्थ्य संस्थाबाट स्वास्थ्य मन्त्रालयमा आएको घाइतेहरूको जेनजी आन्दोलनमा 2522 जना घाइते भएका छन्। अब एमालेमा विद्या भण्डारीको सम्भावना कम देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 11औं महाधिवेशनबाट शानदार मतका साथ तेस्रो कार्यकालका लागि पार्टीको अध्यक्षतामा निर्वाचित भएका छन्। पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास हुन नदिएको आरोप खेप्दै आएका उनी अध्यक्षमा ह्याट्रिक गर्दै पुनः नेतृत्वमा उदाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहितको जोड बलमा अध्यक्षको उम्मेद्वार दिएका ईश्वर पोखरेलले भने 564 मत ल्याउँदा ओलीले 1663 मत पाएका छन्। ओलीलाई एमालेका बहुमत विद्या महाधिवेशनमा प्रतिनिधिहरूले लोकतान्त्रिक तरिकाबाट चयन गरी नेतृत्वमा वैधानिक रूपले अनुमोदन गरेका छन्। यसले उनले पार्टी सभापतिभित्रको अड्कलमा पुनः गरिसकेको पनि स्पष्ट देखिएको छ। तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि शपथ ग्रहण समारोहमा उनी अन्तरिम सरकारप्रति आक्रोश सुनिए। जेनजी आन्दोलन र सरकारप्रति आक्रामक ढंगले प्रस्तुत भएका ओलीले एमाले माथि कसैले धावा बोल्ने देश नै ठप्प पारिदिने समेतको चेतावनी दिएका छन्। एमालेको भर्खरै सम्पन्न महाधिवेशनको सन्दर्भमा राजनीतिक विश्लेषण डाक्टर लोकराज बरालसँग डे टु डे खबरले गरेको कुराकानीमा नेकपा एमालेको भर्खरै सम्पन्न 11औं महाधिवेशनको राजनीतिक सन्देश के हो? मार्क्सवाद लेनिनवाद भन्ने वाम पार्टी र डिस्ट्रिक्टमा हेर्ने हो भने विश्वमा गर्ने पार्टीले लोकतान्त्रिक अभ्यास गर्ने प्यानल प्यानल बनाएर लड्यो, कम्युनिटीसँग गर्यो, त्यो एउटा सकारात्मक र लोकतान्त्रिक अभ्यास भएको बताइएको छ। तर ओलीले जसरी पनि पार्टीलाई ह्यासट्याग गरे त्यो चाहिँ राम्रो नभएको बताइएको छ। आफूलाई अनुकूल आफूलाई जे हुन्छ त्यही हिसाबले गर्नुपर्ने भन्दै गरेको काम निकै खतरापूर्ण हुन सक्ने पनि बताइएको छ। त्यसैगरी विभिन्न चरणमा के हुँदैछ भन्ने हिसाबले पनि हेर्ने हो भने आज फेरि केन्द्रीय नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटी बैठक सरेको छ। नेकपा एमालेको पार्टीको नवनिर्वाचित केन्द्रीय कमिटिको बैठकको समय परिवर्तन भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक बसेन। 2 बजेसम्म पनि बस्न नसकेपछि प्रेस चौतारी अध्यक्ष गणेश पाण्डेले भने अब कति बस्छ थाहा छैन, 301 केन्द्रीय कमिटीबाट निर्वाचित सबैलाई हामीले धन्यवाद दिएका छौँ, तर कहिले बस्ने भन्ने थाहा छैन, सम्भवतः भोलि बस्न सक्ने नेकपा एमालेको नवनिर्वाचित नयाँ केन्द्रीय कमिटीको बैठक भोलिसम्म बस्ने बताइएको छ। कित्ताकाट खुलेसँगै घर जग्गा कारोबारमा उत्साहित, मङ्सिरमा झन्डै 5 अर्ब बराबरको राजस्व उठ्यो।
कित्ता कार्ड खुलेसँगै मङ्सिर महिनामा घर जग्गा कारोबार उत्साह देखिएको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा घर जग्गा कारोबार 4 अर्ब 84 करोड 81 लाख रुपियाँ राजस्व सङ्कलन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जानकारी दिएको छ। विभागको तथ्याङ्क अनुसार मङ्सिर महिनामा देशभर 51,632वटा नयाँ घर जग्गा किनबेच भएका छन् भने लिखित पारित भइसकेका छन्। चालु आर्थिक वर्षको सुरुवातमा आउन साउन महिनामा घर जग्गा कारोबारबाट 3 अर्ब 28 करोड 91 लाख रुपियाँ राजस्व उठेको थियो। त्यस्तै कार्तिकमा 2 अर्ब 74 करोड रुपियाँ उठेको थियो। तर साउन महिनापछि निरन्तर रूपमा ओह्रालो लागेको घर जग्गा कारोबारमा मङ्सिर महिनामा भने उत्साहित देखिएको थियो। विभिन्न विभागका अनुसार पछिल्लो 5 महिनामा कुल 16 अर्ब 78 करोड 17 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। सरकारले गत कार्तिक 24 गते गरेको भू उपयोग नियमावली 2079 को तेस्रो संशोधन 2082 को निर्णय गरेको थियो। सोही सम्बोधनका आधारमा कित्ता कार्ड खुला गरिएको थियो। स्थानीय तहले समयमै जग्गा वर्गीकरण नगर्दा 500 भन्दा बढी पालिकाहरूमा साउनदेखि नै कित्ता कार्ड ठप्प थियो। सरकारले नियमावली संशोधन गरेर कित्ता कार्ड खुलाएसँगै सरकार रोकिएका कामहरू एकैपटक अघि बढेका छन्। मङ्सिरभित्र मात्रै 55,800 वटा नयाँ कित्ताबाट हुने यसको पुष्टि गरिएको विभागले जानकारी दिएको छ। कारोबार बढ्नु मनोवैज्ञानिक त्रासले पनि काम गरेको विश्लेषण गरिएको छ। पुस।